फेरि मेयर चलाक बुद्धि दिमाग भएको ए डल्लो पारिदिइहाल्छ।
भनेपछि मेयर चलाक हुनुहुन्छ है, सबले डल्लो पारिदिइहाल्नुहुन्छ।
उहाँको कुशलता पनि देखियो होइन त?
होइन चलाक भन्दा पनि त्यस्तो नराम्रो छ, राम्रो क्या दिमाग भएको।
यहाँमा अलिकति जनशक्ति नपुगे जस्तो देखिरहेको छु, तर हो पाँचचोटि फेल नौमा मात्रै।
अँ अँ अँ।
अहिले भने चाहिँ म नारायण पथमा छु। यहाँको पल पलको अपडेट देखाउनको निमित्त, जानकारी गराउनको निमित्त यसरी प्लम कङ्क्रिटको लागि चाहिँ नि
त्यही त पानीले साथ दिएको भने अघि नपरेको भने यतिखेर अलिक सकिन्थ्यो।
अलिक काम गरिन्थ्यो होइन।
पानी हेर्नु न, बर्खा हो महाबर्खा, यतिखेर पानीको त धन्न अहिलेसम्म साथ दिएको छ भनौँ न थालेदेखिको।
हजुर, तर अस्ति 16 दिन 14 दिनको बादमा चाहिँ धन्न भएन यस्तो होइन।
हजुर, दुईपल्ट पऱ्यो हो।
जस अस्ति बिचमा यस्तै पानी आइदिएको भएदेखि चाहिँ फेरि बेजोग हुन्थ्यो होइन।
बिजोग नि, बिजोग
साथ दिएकै भन्नुपर्छ भगवान्ले।
साथ दिएको हो एकदम। हाम्रो मेयर भाग्यमानी हुनुहुन्छ, हामी भाग्यमानी छौँ होइन, पोहोरवासीहरू।
ओहो,
नमस्कार,
हर्क कवि चाहिँ
म प्राइभेट दिने भए
कस्तो प्राइभेट भनेको छ?
10 प्राइभेट
तपाईँ अहिले कति कक्षामा हो?
9मा 5चोटि फेल।
पाँचचोटि फेल नौमा मात्रै।
अँ अँ अँ।
यता दिदी पनि हाँस्नुभयो है, अभिभावक हुनुहुन्छ।
नभएर त्यसपछि म प्राइभेट दिन्छु भनेर एक वर्ष चाहिँ ग्याप गरेँ।
एक वर्ष ग्याप गरेपछि प्राइभेट दिँदा चाहिँ पास झ्याप्पै भइहालिन्छ कि क्या हो? सम्पूर्ण दर्शकवृन्द, यति बेला मसला रेडी भइसकेको छ र यो मसलालाई यति बेला यो तगारीको सहायताबाट चाहिँ यो फर्मा सेटिङ गरिएको स्थानतर्फ, यो संरचनातर्फ चाहिँ यति बेला धमाधम लाने काम भइराखेको छ यहाँ। ल, उहाँ चाहिँ यति बेला भित्र छिर्दै हुनुहुन्छ। यहाँ पनि अघि एउटा संरचना निर्माण गरिएको छ।
मेरो क्विक भन्छ अब के गर्नु बे, अब क्विक एक्सनमा आएको क्या, क्विक एकछिन एकछिन।
देख्दैछौँ पन्जा बेगारै काम हो। पन्जा आयो, सानो आयो।
ए यता त गयो गएछ।
आजको माहौल एकदमै रमाइलो छ। ऐतिहासिक काममा सरिक भएर चाहिँ म पनि यसो लाइनबद्ध तरिकाले मसला पास गरिरहेको अवस्था।
ए झन्डै गयो।
बेला हामीसँग कैलाश हुनुहुन्थ्यो र सुमन दाई,
यस भन्नुहोस्,
अनि
अलि थोरै अलि थोरै हाल।
परिस्थितिमा पनि जस्तो सुकै परिस्थितिमा पनि
के अरे रेडी हुनु पऱ्यो नि,
उठ्नु पर्यो, गर्नु पर्यो होइन, रेडी हुनु पर्यो।
रेडी हुनु पऱ्यो, जहिले पनि रेडी। हाम्रो अभियानै त्यस्तो खालको छ क्या, हाम्रो अभियानै जहिले पनि रेडी। अब यहाँ आयो क्विक मान्छे कम छ भने टक्क सुन्यो आइहाल्यो, घरमा बसिराख्नु त्यतिकै बस्ने हो।
तर तपाईँका ठुल्ठुला घर थुप्रै बनाउनु भयो, तर यसरी मसला चाहिँ बोक्नु भएको थिएन होला।
यो मसला बोकेको होइन, रमाइलो गरेको, टाइम पास हो यो।
हो, रमाइलो गर्दाखेरि देश पनि बन्ने रहेछ नि त
यो पनि बनिन्छ, टाइम पास पनि हुन्छ।
है।
यो अब त्यही त सोचाइमा फरक पर्छ क्या मान्छे। अब मान्छेले काम गर्दाखेरि सानो खै सानो भइएन त होइन, त्यो खालि सोचाइमा फरक हो क्या। हाम्रो चाहिँ अब अभियानै यो खालको छ कि आयो काम गरिहाल, जुन भेट्छ त्यो काम, खालि सहयोग सेवा चाहिँ हुनु पऱ्यो क्या, विकास हुनु पऱ्यो, गफ हुनु भएन, गफ चाहिँ कुरै हुनु भएन।
तपाईँले एकचोटि यो नारायण पथ नआई चित्त बुझ्दैन है।
नारायण पथ यो त इतिहास हो नि त हौ, यो त यो ठाउँ हिँडेको
तपाईँले अघि भन्नुहुन्थ्यो नि यो त स्कुल पढ्दाखेरिको विद्यार्थी कालमा पनि मेरो बाटो यही हो।
8 क्लास विद्यार्थी कर्म यहाँ यही बाटो हिँड्थेँ म।
फास्ट, अलिक फास्ट दाजुभाइ, अलिक फास्ट।
अलि फास्ट ठिक छ, ओके छ।
विद्यार्थी कालमा पनि तपाईँको यो बाटो हो,
यो यहीबाटै।
बाल्यकालसँग पनि जोडिएको छ,
अहिले फेरि आएर लास्टमा फेरि फेरि जोडियो क्या अहिले अन्तिममा आएर।
फेरि जोडियो। त्यति बेलाको सम्झना
त्यतिखेर सम्झना उयो कान्छा क्याप्टन भन्थ्यो यहाँनिर हो, त्यहाँ यसो साथी थियो मेरो धनमान भन्ने, त्यहाँ भेटिन्थ्यो, यहाँबाट चट्टै जाने निकेतन। रमाइलो छ। अहिले फेरि फेरि यहाँ जोडिँदा रमाइलो भयो क्या, अहिले इतिहास जोडियो क्या।
रमाइलो भइराखेको छ, त्यहाँ जोडिराखेको छ।
तर यहाँको जो मान्छेहरूलाई हामीले समाज चेन्ज गर्न सक्यो क्या। नभए यहाँको जुन हाम्रो समाजले त्यति साह्रो हेर्दैन थियो क्या। अहिले चाहिँ बदलियौँ, परिस्थिति के भन्छ नि, समाज बदल्यौँ, हाम्रो कामले चाहिँ मान्छे चेन्ज ल्यायो क्या।
तर तपाईँले धरान छोड्नु भएन चाहिँ अफसोस, हामीसँग पनि भेट भयो होइन।
अँ
यदि तपाईँले धरान छोड्नु भएको भए अथवा काठमाडौँ कतै जानुभएको भए होइन, सायद मलाई लाग्छ तपाईँ र हाम्रो भेट हुँदैन थियो होला।
अँ हुँदैन थियो, हुँदैन थियो।
धरानलाई एकदमै माया गर्नुहुँदो रहेछ,
धरान राम्रो ठाउँ हो होइन, ठाउँ र आवाज पनि राम्रो पनि हो, आफू बसेको हुनाले रमाइलो छ। फेरि अहिले मेयर यो खतरा मेयर आएको हुनाले
ठाउँ सबै राम्रो हुन्छ। खतरा मेयर आउनु भएको हुनाले गर्दा झनै धरान राम्रो भएको छ।
यिनी के भन्छ हिन्दी इङ्ग्लिस उहाँले चेन्ज गर्नुभयो। हिजोको कुरा चाहिँ कति राम्रो हो हेर्नु त, हेरेको हेरे बनाइदिएन अनि यस्तो।
बनाइदियो। बहुभाषिक पाठशालाको चौकी लफडा थियो
त्यही त लफडा कत्रो के के नै गर्छु भनेर हेरे हेरे बनाइदियो। अब त्यसमा धेरै कुरा गर्नु थियो तर म गर्दिनँ, हेरे हेरे बनाइदिइहालेँ सकिएको मान्छेले।
भनेपछि उहाँले त्यहाँ निकै राम्रो भूमिका राखिदिनु भयो। उहाँले अडान लिइराख्नु भएको भए सायद त्यो कुरा नमिल्न सक्थ्यो होइन।
होइन नि, अडान त के भएर मेयर भनेको जताबाट हेरे पनि आफ्नै त हो, यताबाट गयो भने त्यहीँ, यताबाट गयो भने। तर अरूलाई जसले अखड पारिरहेको थियो त्यो गयो। भन्नु त दुःख त भन्नु, तर रिस पनि उठिरहेको छ मलाई, भन्नु मन लाग्छ तर भन्दिनँ अरे। जसले अनेक सोचेको थियो नि के गर्छु भने सकियो। जे होस्,
भने तपाईँ हिजोको त्यो भिडियो देखेर त्यो समाचार सुनेर बहुत खुसी हुनुभयो,
ए म त आनन्द पुरा ग्रहै काटे जस्तो भयो, ग्रहै काटेको।
ग्रह नै काटेको जस्तो भन्नुभयो नि मेयर साहबले त्यहाँनिर जनताले जित्यो।
जनताले जित्यो, जित्यो, जनताले जित्यो हो त। उहाँ बहिनीको स्वर पनि सुनेको थिएँ क्या मैले त्यहाँ कतै कतै सोध्दै हुनुहुन्थ्यो क्या, तर आज त्यसको ग्रह काटिदियो क्या।
मेयर उपमेयरज्यू वडाध्यक्षहरूको मतलब यस्तो राम्रो भयो त्यहाँ होइन।
सबै थियो नि, भएको जति सबै थियो।
विश्वमा सन्देश एउटा गयो नि होइन, धरानमा जहिले पनि काचाकुचुक भइरहेको छ भन्ने थियो,
सन्त हेरेँ नि उहाँको त हरेक चिज, हरेक नमस्ते, हरेक सन्देश
नमस्कार।
तपाईँ स्वर मैले कता कता सुनेको थिएँ कि, तर आज त्यो ग्रह काट्यो।
के दाइ?
धरानमा कचाकुचुक परिरहेको छ भन्ने जहिल्यै त्यो सुनिन्थ्यो। तर हिजोको सन्देश सुन्छ नि त्यो सगरमाथाको उचाइभन्दा
सन्देशले गयो होइन। होइन काचा कुचुक त अब यस्तो नि, सही काम गर्ने जहिले पनि अड्कोट थापिराखेको हुन्छ क्या। सही काम गर्छु भने कता न कता आङ्कुचे तापिहाल्छ। फेरि मेयर चलाक बुद्धि दिमाग भएको ए डल्लो पारिदिइहाल्छ।
भनेपछि मेयर चलाक हुनुहुन्छ है, सबले डल्लो
ए
भनेपछि उहाँको कुशलता पनि देखियो होइन त।
पारिदिइहाल्नुहुन्छ
होइन चलाक भन्दा पनि त्यस्तो नराम्रो छ, राम्रो क्या दिमाग भएको, दिमाग कुन ठाउँ के गर्नुपर्छ कुन ठाउँ के गर्नुपर्छ भन्ने उसैको त सहर उसैको हो, सबैको हो त।
राम्रो कामको लागि सबैको हो नि।
हिजोसम्म त्यहाँ प्रहरी चौकी मेयर साहबले दिनु नहुने भयो भनेर चाहिँ जनताहरू आक्रोशित थिए होइन।
त्यो आकृति थियो,
तर हिजो मेयर साहब भन्ने बित्तिकै बोल्ने बित्तिकै ताली बजाए।
ताली बजा उल्टो 10 लाख पनि हालिदियो, अरे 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 ताली बजा। जो जो अनर्थ सोच्नेहरू त्यो गयो
आउने बजेटमा 10 लाख रुपियाँ त्यो प्रहरी चौकीलाई
10 लाख। अर्थको अनर्थ सोच्नेहरू सबै गयो खेर क्या।
भन्ने चाहिँ यतिको चाहिँ हुनुपर्छ क्या हो जनप्रतिनिधि, यतिको चाहिँ हुनुपर्छ क्या हो?
यतिको त अब संसारमा कोही नहोला, मान्छे जन्मिँदैन हौ त्यस्तो चाहिँ। अहिले अहिले चेन्ज ल्याइदिन्छ, अहिले अहिले चेन्ज ल्याइदिन्छ, मान्छेलाई उचाल्दा उचाल्दा पछारिदिन्छ हो।
हो।
होइन अब बुझेको भए त्यस्तो नहुने, नबुझ भएर अब एउटा कुनै पनि राम्रो ठाउँमा त्यो त अब बुझ्नुपर्ने कुरो हो नि त, तर बुझ्दैन, तर उसले आफैले काटिदियो, दुई चार लाख फाल्टो खर्च हुने भयो गरिदिइहाल्यो।
आयो है, आयो दाजु, आयो है, आयो है, आयो है, आयो है। ओहो, हिजो सबैलाई धन्यवाद दिनुपर्छ होइन त,
कसलाई?
सबैलाई दिनुपर्छ धन्यवाद।
समयलाई पनि धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद, किनभने सबैको बन्यो नि त। अहिलेसम्म त्यो नबनेको भए सबैको दिमाग चाटिराखेको हुन्थ्यो, दिमाग घुमिराखेको हुन्थ्यो, ए के गर्ने अब, के गर्ने अब, के गर्ने होइन, चट्टै गरेर खबमा खुरुम सबै क्लियर भयो।
सही सही।
तर घरभित्रको झगडालाई होइन बाहिर आगो बालिदिने मान्छे छन् अरे क्या,
त्यहाँ त कति छ कति नि, त्यो त के होस् भन्ने कुरो, कति आगो बाल्ने त कति थियो, तर अब
त्यो गर्नु हुँदैन भन्ने खालको एउटा उपमेयरज्यूले खबरदारी पनि गर्नु भएको छ।
होइन आगो बाल्ने कति, तर आफै समाजमा मिल्यो, राम्रो भयो, धेरै राम्रो भयो नि।
आयो आयो,
मेयर नमिल्दिएको भए त सकिहाल्थ्यो नि, तर अब मेयर मिलिदियो। एक तल म झर्दा के हुन्छ, देश बन्छ समाज बन्छ भन्ने उसले बनाइदियो होइन। उहाँको दिमाग चाहिँ कसले पनि भेट्दैन क्या। म के भन्छु भने नि, कसैले पनि होइन, उसलाई उचालेको होइन है, फेरि उहाँलाई उचालेको होइन। नराम्रो काममा त हामी पनि अगाडि बढ्नुपर्छ, त्यो गर्नु दिनु हुँदैन। राम्रो काममा त छ,
मेयर साहबले नराम्रो काम गर्यो भने नि उहाँलाई खबरदारी गर्नु।
खबरदार त गर्ने हो नि। अहिले नभए यो राम्रो बोक्नुपर्छ, हामीले बोकेको छौँ अहिलेसम्म, राम्रो काम बोक्यौँ। मान्छे लेबर हो, खै त म लेबर होइन त, म तपाईँले मलाई लेबर भन्नुहुन्छ?
तपाईँको इमान इज्जत छवि घटेन त,
मेरो घर छ, मेरो कति के के गीत गायो, त्यो गीत गाउने मुख कुयो नि
अहिले त उल्टो बढ्दै पो छ भन्छ।
है। पर्खिनुपर्छ, देखिन्छ भन्थ्यो हो र। यहाँ बुवा आमाले कुनै पनि भाइ छोरा तैँले गरेको काम पर्खिनुपर्छ, सही छ,
कसैले भन्छ नि यो मसला बोक्दा कुन्दन दाइ ह्यान्डसम भयो भन्छन्।
त्यो चाहिँ हो, ह्यान्डसमै हुन्छ, बडी बनिन्छ। अब यहाँ हेर न, यहाँ फुलेर कत्रो भइसक्यो, अब यहाँ छाती कत्रो भएर यहाँ फुलाएर हो, देखेँ छाती थिएन नि होइन अहिले त। अब यहाँ छाती बढेर त यसो थियो पहिला, एक्सन हेर न यहाँ, यहाँ त्यता नदेख्यो, यता
यस्तो गर्नु न,
यता त फाटेको छ, हुँदैन यो फुटे।
आयो आयो आयो,
ए
खोइ एकचोटि बडी सेप हेरौँ, एकचोटि बडी सेप, बडी सेप हो।
आया बढ आया,
भनेपछि यो चाहिँ सबै श्रम गरेर कुन्दन दाईको बडी निक्ल्यो
यो श्रम गरेर धन निक्लेको
हो।
होइन। यस्तो हो, मान्छेले के गर्दा के गर्दा के हुन्छ भन्ने होइन कि जे गर्दा पनि हुन्छ, तर सही काम गर्नु पऱ्यो क्या। अब यो लेबर भन्छ, अब के लेबर भयो त, सही ठाउँमा काम गर्यो। यहाँ आज यहाँ बहिनीहरू कति खुसी छ हेर्नु त, यिनीहरू उता उता। अनि ए हे कता छिरेको टाउको मात्रै लाग्यो, यहाँ आयो। ल म अब छोड्नु, तपाईँ जानुहोस् उता, उता अलिक पर
कुन्दन दाईसँग हामी कुराकानी गर्दैछौँ।
परबाट सोधेन, ऊ त्यहाँबाट भइहाल्छ, म देखेको देखेको गर्छु। यसो अलिअलि छड्के छड्के पनि दिनुपर्छ क्या यो अस्तिको कुराहरू, सिधै चाहिँ नदिउँ, थोडा हल्का उमाको स्वर सुने
जे छ सत्य कुरा त्यो त अब होइन,
जसले गर्छ त्यसलाई। पत्रकार भन्ने कुरो सही पत्रकार गर्नुपर्छ है, फटा पत्रकार गर्नु हुँदैन।
जे सत्य छ त्यो चाहिँ ल्याउनु पऱ्यो नि त होइन कुन्दन दाई?
पत्रकारले को मान्छे के भने चिन्नुपर्छ क्या, पायो भन्दैमा जे पायो त्यो बोल्नु हुँदैन। यो अब अहिले म लेबर काम गर्दैछु भन्दैछु, मैले बोलेको कुरो सत्य बोलिन्छ क्या यो काम गर्दै बोल्दा।
सत्य त बोल्नु पर्छ, झुटो त कहाँ बोल्ने त, जे सत्य छ त्यो बोल्नु पऱ्यो नि त
अनि त्यस बाजेको त्यसको बाउको टाउको देखिहाल्यो त, अब के हो त्यो त फेरि त्यसको बाउको टाउको भनेको त्यो त ठेट नेपाली हो नि, हुन्छ होइन के हुँदैन, चल्छ। त्यसले जे जे पायो त्यही भन्छ भने हामीले भन्नु मिल्दैन। म त काम गर्दैछु अहिले, त्यस्तो क्या। बहिनीकै सोध्दै थियो उमा बहिनी, क्या उहाँ भनेर सोध्दै थियो क्या,
है।
तर सही थियो, मैले बोलाइनँ कोटाइनँ गरिनँ, सही कुरा छ भयो।
सही कुरा हो नि त होइन, झुटो त सोधेको थिएन नि त होइन।
अनि खै त झुटो भएको भए अहिले सुनसान भएन, त्यसको बाबुको हालिदिउँ कि भने हालिनँ, तर त्यो पनि त्यसको पनि बिच हो भनेर सत्य कुरा बोल्नुपर्छ। त्यसलाई जो पत्रकारहरू जे होस्, हाम्रो टिम होइन सबै हो, तर तपाईँहरू सही सही पत्रकारहरू हो क्या
सत्य कुरा बोल्नु पर्यो होइन, जे छ त्यो सत्य निकाल्नु
होइन। तपाईँहरू नराम्रो भने तपाईँले पनि तपाईँ नराम्रो नगर्नुहोस् भनेको क्या। सही कुनै पनि मान्छेको कुनै पनि केही गर्नुपर्छ भने यसको बुझेर मात्रै गर्नुहोस्।
नराम्रो
कलिङमा
बुझेर जानेर हो कि होइन सत्य कुरा
सत्य धुलो छ्याप्ने काम नगर्नुहोस्।
बोल्नु पर्यो, हामीले सोध्नु पर्यो होइन।
धुलो छ्याप्ने काम
बेनताइले त बोल्नु पाइएन नि त, प्रमाण छैन भने बोलेर भएन नि त।
प्रमाण छैन भने त्यसलाई त टाउकोमा माथि पुऱ्याइन्थ्यो नि, तर पुऱ्याइएन।
सही सही।
त्यसले गर्दाखेरि ए कता गएको तिमी आऊ न, अलि फेरि भन्नु यहाँ जोस चलेर कहाँ बढी फुलेर नि यहाँ कता पाका पुग्नु निक्लेको
नाचेर देखाउनुहोस् न,
न। अनि अब फुलिन्छ नि, मैले के गर्नु
कुन्दन सर नाच्नुहुन्छ अरे। ल एक
अब कहाँ नाच्नु अब, त्यो त ताल नभए ताल फेरि नाच्नु भन्छ। अहिले छाती चाहिँ फुल्ने फुलेको देखाउनु न, नाच्ने त कुरै भएन नि।
छाती यस्तो देखाउनु न,
ए अहिले न फेरि तर्सिएला फेरि कहाँ मेरो छाती पनि रहेछ भन्छ फेरि।
जिम गरे जस्तो भइरहेछ।
काम गरेर जिम भएको नि हौ, किन खर्च गर्नु? यही कामले जिम गर्नुपर्छ भने किन जिम जानु होइन?
आजको दिन पनि रनिङ गर्न जानु परेन, रनिङ गर्न जानु नपर्ने भयो यतिले नै एक्सर्साइज होला जस्तो छ।
परेन परेन। हेर्नु न अब कस्तो हाम्रो छ, हेर्नु न, यहाँ त घराकुरो गर्दा मान्छे भेला हुन्छ। काम गरियो
ल दर्शकवृन्द, यति बेला हामीसँग कुन्दन दाजु हुनुहुन्थ्यो, उहाँसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ। धमाधम यति बेला ढलाइ हुँदैछ, प्लम कङ्क्रिट वालको यो ढलाइ हुँदैछ, ढुङ्गा सहितको यो ढलाइ।